मान्छे मूर्ति भयो, देउता कुन्नी के भयो। त्यस्तै कुनै अप्रासङ्गिक समयमा भेट भएथ्यो तिम्री स्वास्नीसित। सिउँदोमा छर्किएर सौभाग्यको सुहाग तिम्रो दीर्घायुको कामना गर्दै मन्दिर गइरहेथिन् उनी। ठिक त्यसै बेला राँगा नारेर तिम्रो दैलोमा हाजिर भइसकेथे म। त्यतै कतै भेट भयो होला पहिलो पटक। आँगैभरि निलडाम बोकेको एक उदास साँझ किनारमा उभिरहेकी उनलाई सोधेको थिएँ, बग्दै बग्दै कहाँ जान्छ यो नदी? जवाफमा भनेथिन्, मेरो आँखाको बाटो भएर कण्ठनेर गई रोकिन्छ। त्यति बेला पखालिरहेथेँ तिम्रै खेतको हिलो, बालुवामा गाडिएका आफ्ना खुट्टा हेर्दै नापेको थिएँ मैले पनि, तिम्रो टाउको हिलोभित्र कति मुनिसम्म गएर रोकिन्छ होला। कुनै एक काई जमेको दिन सखारै कर्णालीमा बगाएर छोरी पुछिन् सिउँदो, खारेज गरिन् तिम्रो दीर्घायुको प्रार्थना। हिरासत कक्षमा कुनै अवसाद बिना दिइन् बयान, सन्तानहरू त रोक्ने नै छन्, गङ्गाहरू रोकिनुहुन्न बगाउन आफ्ना सन्तानहरू। कति इमान्दार कर्मप्रति कत्रो बहादुरी, बयानमा मैले त भनेको थिएँ, अड्किन्छ हलो दलदलमा हजुर, यो हलियाको कर्म छुट्नै पर्छ राँगालाई, खेतबाट पनि मालिकै निस्किए, मालिककै खेत हो मालिककै भयो। भत्किएको पर्खालको चिराबाट देखेको थिएँ शरीरभरि कत्रिएका घाउ, आँखाभरि उर्लिएका तलाउ। मलाई त मन थियो त्यसै बेला सुमसुमाउन बर्खाले कुहिएका पैताला, आँट गरेर पुछिदिन आँसु तिम्री स्वास्नीका। सधैँ तिम्रो दैलो बाहिर उभिने म आज तिम्री स्वास्नीसित एकै छतमुनि छु। भलै बिचमा छ पर्खाल, पर्खाल त हिजो पनि थियो, तर अब कुनै भय छैन हृदयमा। तिम्रो नजरमा वेश्या अधर्मी एक पाखण्डी, म एक वेश्यालाई प्रेम गर्छु, म एक अधर्मी पाखण्डी महिलालाई प्रेम गर्छु, म तिम्री स्वास्नीलाई प्रेम गर्छु। संसारले दुत्कारिरहँदा म अँगाल्न चाहन्छु तिम्री स्वास्नीलाई। धन्यवाद।